1000 रुपियाँ पर्ने युरियालाई 1500मा बेच्दा यो कालोबजारी नै हो। 2500 पर्ने डिएपीलाई 2900मा कसैले बेच्छ भने त्यो कालोबजारीभित्र नै पर्छ। त्यो पनि रातको 8:45 बजे पानीको झरीमा बेच्नै पर्ने अवस्था के थियो? दर्शकबिन, पछिल्लो समय नुनदेखि सुनसम्म, जलदेखि मलसम्मको कालोबजारीको करतुत आज हामी सार्वजनिक गर्दैछौँ।
डिएपीलाई कति हाल्नुभयो?
2900।
2900 हाल्नु डिएलबीलाई, युरियालाई?
1500।
त्यो त सस्तो पर्दैन, हजारी पर्दैन युरियालाई? अनि किन 1500 हाल्नुभयो फेरि?
अब नपाएपछि के गर्नु, धान मर्ला सबै।
दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 7 को सिसनिया भन्ने ठाउँमा रातको 8:45 बजे मल वितरण हुन्छ। कृषि ज्ञान केन्द्रले तोकिदिएको मूल्य हो युरियाको प्रति बोरा 1000 रुपियाँ, डिएपीको प्रति बोरा 2500 रुपियाँ। तर रातको 8:45 बजे पानीको झरीमा सिसनिया भन्ने ठाउँमा युरियालाई प्रति बोरा 1500 र डिएपीलाई प्रति बोरा 2900 रुपियाँमा बिक्री गर्दै गर्दा प्रहरी पुग्छ र 70 बोरा मल अहिले प्रहरीको नियन्त्रणमा छ। यो कालोबजारी हो कि होइन भन्ने अझै पुष्टि भएको छैन, प्रहरीले अनुसन्धान गरिरहेको छ। तथापि 1000 रुपियाँ पर्ने युरियालाई 1500मा बेच्दा यो कालोबजारी नै हो। 2500 पर्ने डिएपीलाई 2900मा कसैले बेच्छ भने त्यो कालोबजारीभित्र नै पर्छ। त्यो पनि रातको 8:45 बजे पानीको झरीमा बेच्नै पर्ने अवस्था के थियो? अहिले प्रहरीले नियन्त्रणमा लिएको ट्र्याक्टर चालकका अनुसार उक्त मल बङ्गलाचुलीको भएको र आफूले कसैको निर्देशनमा घोराई उपमहानगरपालिका वडा नम्बर 7 को सिसनिया ल्याएको यो भिडियोमा उनी आफै बोलेका छन्।
डिएपीलाई कति हाल्नुभयो?
2900।
2900 हाल्नु डिएलबीलाई, युरियालाई?
1500।
त्यो त सस्तो पर्दैन, हजारी पर्दैन युरियालाई? अनि किन 1500 हाल्नुभयो फेरि?
अब नपाएपछि के गर्नु, धान मर्ला सबै।